हेलो एभ्रिवान, नमस्ते अनि सेवा। म चाहिँ फेरि पनि आइसकेको छु मेरो भिडियो लिएर चाहिँ। अनि यो चाहिँ मेरो पहिलाकै भिडियो थियो कि, अनि कहिले भन्दा असारको, असार अहिले चाहिँ धान रोप्दाखेरिको भिडियो थियो। अनि मैले एडिट नगरिकन यत्तिकै राखेको थिएँ कि, अनि यसो अल्छी लागेको बेला चाहिँ आज चाहिँ एडिट गर्दैछु म। अनि अब धान त यहाँको धान त निकालिसक्यो अरे, ढिकुटीमा नै लगाइसक्नु होला। अनि माइजूहरूको खेत रोपेको थियो। अनि त्यो चाहिँ सबैभन्दा हाम्रो ठुलो ऊ हो कि खेती मतलब खेत रोप्ने नै थियो। अनि म चाहिँ फोन झर्छ कि भन्दै
हेलो हेलो।
यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ कि यो खेत रोप्दा चाहिँ। अनि लास्टमा नि रोप्नुहुन्छ, अनि सबैजना सघाउन आउनुहुन्छ कि यो खेत रोप्नलाई चाहिँ। अनि रमाइलो नि हुन्छ। अनि मैले तल बसेको गर्दै थिएँ, त्यतिखेर त्यो जेनिफरले भिडियो गर्दै रहेछ। अनि मैले यता देखा न यता देखा भन्थेँ, सबैलाई देखाएँ भन्दै भिडियो गर्दै थिएँ। अनि मैले यत्तिकै यो टिकटकतिर हाल्नु भनेर बनाउन लागि बनाएको थिएँ। अनि अब अहिलेसम्म नि रहेछ। अनि अहिले चाहिँ मैले युट्युबतिर भिडियो हालेको छैन नि त, अनि एडिट गरिदिनु पऱ्यो भनेर एडिट गर्दैछु। खासै राम्रो भोइस त छैन, त्यही पनि हजुरहरूले राम्रो मानेर हेरिदिनु होला, जसले पनि हेर्नुहुन्छ होइन। अनि त्यहाँ चाहिँ आमाहरू रोप्नु हुँदै थियो कि कति धेरै, अब गाउँमै मान्छे छैनन्, कोही छैनन्, अनि बुढाबुढीहरूलाई नि काम लगाउनुपर्छ नि त, अनि काम गर्नुहुन्छ कति धेरै। अनि अहिले त झन् कोही छैन हाम्रो गाउँमा मान्छे नै। त्यतिखेर त हामी पनि थियौँ, अब अहिले त सबैजना कता कता भइयो। अनि मैले चाहिँ अहिले भिडियो गरेकै छैन नि त, यता आएपछि काठमाडौँतिर आएपछि मैले भिडियो नै बनाएको छैन। अनि यही भिडियोलाई एडिट गरिदिन्छु भनेर अनि त्यतातिर चाहिँ भिडियो बनाउँदैछु म। असारमा त कस्तो हरियाली हुन्छ क्या, सबैतिर पानी परेर कस्तो हरियाली देखेको छ। अनि यसो धेरै ग्यालेरीमा रहेछ क्या मेरो यो भिडियोहरू। अनि त्यसपछि म चाहिँ अहिले एडिट गर्दैछु। अनि त्यसपछि त्यहाँ चाहिँ आमाहरूले गाउनु भएको छ क्या असारे, अनि गाएको सुन्नु है त।
हरेर कुदाउनु न देवा।
अब यो गीतहरू चाहिँ अब हामीलाई गाउन आउँदैन नि त, अनि यो गाएको सुन्दा त कस्तो मिठो हुन्छ क्या, मजा आउँछ। अनि गीतहरू कति मजाले गाउनुहुन्छ कि आमाहरूले। अनि ठुलो रोपाइँ गर्दाखेरि चाहिँ गीतहरू गाउने, अनि सबैजना आउने खेतालाहरू नि। अनि त्यहाँ चाहिँ सानो ऋतु नि गएको थियो कि, अनि हाँस्दैछ। अनि भिडियो बनाउँदै बनाउँदै सबैजना रमाइलो हुन्छ नि त। अनि सबै गाउँको मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसपछि कति धेरै थियो नि त खेत, आमामा खेतालाहरू पनि कति धेरै हुनुहुन्छ नि त यहाँ त, मान्छे गाउँकै मान्छे सबैजना हुनुहुन्थ्यो कि। अनि त्यसपछि अनि कोही कोही खेत रोप्ने, कोही बाउसे गर्ने, कोही चाहिँ अब दाँधे कुदाउने। अनि म चाहिँ बाउसे नपुगेर अलिअलि नजानी नजानी भए पनि बाउसे गर्दै थिएँ। अनि अब चाहिँ लास्ट लास्ट हुँदै थियो नि त। अनि त्यसपछि लास्टमा त्यो हिलोहरू खेल्ने हुन्छ कि, अनि लास्ट खेतालाहरू नि हुन्छ, अनि खेत नि लास्टमा रोपिन्छ नि त यो खेत, अनि हिलोहरू नि खेल्ने हुन्छ। अनि हिलो खेल्न तयार भइसकेको थियो कि सबैजना बुढाबुढी केटाकेटी, अनि हामी पनि। अनि म चाहिँ भिडियो गर्दै थिएँ। अनि त्यता चाहिँ सबैले हिलो छेप्छन् भनेर मान्छेहरू खेतमै पस्नुभएको थिएन कि डरले। अनि त्यसपछि कति यो सबै देखेर चाहिँ क्या कस्तो गाउँ जाम जाम लागिरहेछ मलाई त। अनि अब कहिल्यै गाउँ छोडेर हिँडेको थिइनँ म त झन्, अनि गाउँ जाम जाम लागिरहेको छ कि यो सबै देखेर। अनि गाउँको मान्छेहरूलाई सम्झिँदै अलिअलि, अनि एकदमै धेरै मम्मीलाई सम्झिँदै अनि यहाँनिर एडिट गर्दैछु। कति धेरै रमाइलो हुन्छ नि गाउँमा खेत रोप्न। अनि अब त खै सबैजना खेतहरू रोपिसकेर चाहिँ त्यहाँनिर बसेको घरमा नाच्नु हुँदै थियो क्या, कोही नाच्ने, कोही गीत गाउने, कोही हिलो छ्याप्ने, अनि कोही चाहिँ रोप्ने। बाउसाहरूले चाहिँ सकेर त्यहाँनिर गएर नाच्नु हुँदै थियो कि। अनि कोही चाहिँ यता डरले हेर न, देमा चाहिँ त्यहाँनिर डरले क्या हिलो छेप्छन् भनेर जानुभएको। अनि हामी चाहिँ हिलो खेल्दै थियौँ। अनि उता बाउसाहरू चाहिँ सकेर तल उभिएर बस्नुभएको थियो। अनि हाम्रो मम्मी त नाचिराख्नु भएको छ क्या। अनि लास्ट रोपायो नि त। अनि त्यहाँ चाहिँ त्यो मुठा मुठा चाहिँ किन राखेको भने त्यो के भन्छ त्यसलाई चाहिँ भकारो कि के भकारो बाँधेको कि के भन्छ, अनि त्यसलाई चाहिँ भकारो बाँध्नु हुँदै थियो मम्मी चाहिँ। गाइस हेर्नु न यहाँनिर आमाहरू हिलो खेल्नुभएको, आमाहरू बुढीहरू कति धेरै हिलो खेल्नुहुन्छ कि हाम्रोतिर चाहिँ। अनि कति धेरै आमाहरू चाहिँ खेलिराख्नु भएको थियो। अनि माइजू त हतार हतार आउनुभएको छुटाउन। अनि मेरो र मुनाको नि सुरु भएको थियो कि आमाले सबै छेपिदिनु भएको थियो। अनि लास्ट उ थियो नि त, लास्ट रोपाइ, अनि सबै हिलो खेल्छौँ। अनि लास्ट, अनि त्यसपछि मम्मी चाहिँ नाचिराख्नु भएको छ क्या। अनि त्यसरी नाच्ने गाउने है सबैजना। अनि त्यसपछि रमाइलो गरिन्छ नि त त्यो दिन चाहिँ। अनि लास्ट रोपाइको दिन। अनि त्यसपछि हिलो खेलेर हामी त नाचेर, अनि त्यहाँ हजुरआमाहरू पनि नाचिराख्नु भएको थियो। अनि त्यसपछि सक्ने दिन थियो, अनि छिटै नै सकिन्छ। अनि मेरो हालत चाहिँ त्यहाँ हेर्नु न कस्तो भएको छ कि आमाले छेपिदिएर। अनि आमालाई त अब छेप्नु पनि मिलेन, आफूभन्दा ठुलो मान्छेले छेप्नु भएको थियो। अनि त्यसपछि उतातिर चाहिँ दिदीहरू रोप्दै आउनुहुँदै थियो। अनि मेरो हालत हेर्नुभयो भने चाहिँ पछाडि त्यस्तै, अगाडि त्यस्तै, अनि सबैको, मेरो मात्रै होइन सबैको त्यस्तै थियो। अनि सबैभन्दा चाहिँ मेरै त्यस्तो जस्तो लाग्यो। अनि त्यसपछि सकेपछि चाहिँ एकछिन त्यहाँ नाच्यौँ नि त, छोरीको घर थियो त्यहाँ एकछिन नाच्यौँ। अनि त्यसपछि फेरि निस्क्यौँ घरतिर, एकछिन नाचे।
माया सुन।
चाहिँ सबै अब घर निस्केपछि घर धनीहरूको घरमा नाचेको, एकछिन नाचेर अनि सबैजना आफ्नो घर जाने तयारीमा थियो। अनि त्यसपछि चाहिँ माइजू आउनुभयो। अनि माइजूले चाहिँ अनि सबैलाई बिदा दिन आँट्नु भएको थियो। अनि साथीहरू, त्यहाँदेखि चाहिँ मैले भिडियो गरिनँ कि, अनि अगाडिकै भिडियोमा इन्ड गरिदिन्छु भनेर चाहिँ मैले भोइस ओभर गरेँ पछाडिकै अगाडिकै भिडियोमा। अनि हजुरहरूलाई चाहिँ मेरो युट्युब होइन अनि भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। मैले चाहिँ अगाडिकै भिडियो पछाडि राखिदिएँ। अनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ मेरो भिडियो कस्तो लाग्छ, हेर्नुहुन्छ भने। अब हेर्नुहुन्न भने त के भन्नु र। हस् त साथीहरू, बाई बाई।